तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
नेपालमा सक्रिय संक्रमितको संख्या 25,000 नाघेको छ। गएको 24 घण्टामा 3,439 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 25,007 पुगेको हो। अहिलेसम्म 94,253 जनामा कोरोना संक्रमण भएकोमा 68,668 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 25,000 नाघेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बुधबार 14,209 जनाको PCR परीक्षण गरेकोमा 3439 जनामा कोरोना पुष्टि भएको छ। यो संख्या दैनिक विवरणमा अहिलेसम्मकै धेरै हो। यस्तै बुधबार 15 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 578 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। जाजरकोट जुनी चाँदी गाउँपालिका 1 को औलखोला लड्नेमा जीप दुर्घटना हुँदा वडा अध्यक्षसहित 5 जनाको ज्यान गएको छ। सदरमुकाम खलङ्गाबाट जुनी चाँदी गाउँपालिकातर्फ छुटेको V1 ज 935 नम्बरको जीप पल्टिँदा जुनी चाँदी गाउँपालिका वडा नम्बर 11 का अध्यक्ष अमरबहादुर शाही सहित 5 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाएका मध्ये वडा अध्यक्ष अमरबहादुर शाही र कीर्तिबहादुर शाहीको परिचय खुलेको हो। अरूको पहिचान हुन सकेको छैन। दुर्घटना भएको ठाउँ खलङ्गाबाट झण्डै 82 किलोमिटर टाढा पर्ने प्रहरीले जनाएको छ। सरकारले यो दशैंमा सकभर सहरबाट गाउँ नजान अनुरोध गरेको छ। असोज 17 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै परराष्ट्र मन्त्री एवं सरकारका प्रवक्ता प्रदीप ज्ञवालीले गाउँ जाने फर्कने गर्दा संक्रमण दुवैतर्फ फैलन सक्ने भन्दै गाउँ नजान आग्रह गर्नुभएको हो। यस्तै गरी सरकारले विश्वविद्यालय, विद्यालय लगायत शैक्षिक संस्थासहित विभिन्न आयोग प्रतिष्ठानलाई परीक्षा सञ्चालन गर्न सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै गत चैतदेखि स्थगित गरिएका परीक्षा सञ्चालन गर्न बाटो खुलेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा गत असोज 19 मा बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी परीक्षा सञ्चालन गर्न सक्ने स्वीकृति दिएको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। परीक्षा सञ्चालन गर्दा केन्द्र, प्रदेश र स्थानीय तहले अपनाउने स्वास्थ्य सुरक्षा मापदण्ड भनी अनिवार्य रूपमा लागू गर्नुपर्नेछ। व्यावसायिक तालिम सञ्चालन गर्ने संस्थाहरूले भने 25 जना भन्दा कम मानिस सहभागी गराएर छोटो समयको तालिम गराउन सक्नेछन्। यस्तै शिक्षक सेवा आयोगको अध्यक्ष र एकजना महिला सहित 2 सदस्यको नियुक्तिका लागि पनि सिफारिस गर्न समिति गठन गर्ने निर्णय गरिएको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिले प्रक्रिया सुरु गर्दै प्रस्तावित राजदूतहरू विरुद्ध 10 दिने उजुरी आह्वान गरेको छ। बुधबार बसेको समिति बैठकले बिहिबारदेखि लागू हुने गरी अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध उजुरी आह्वान गरेको हो। संसदीय समितिको कार्यविधि 2075 को दफा 12 बमोजिम उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। खतिवड़ालाई अमेरिकाका लागि आवासीय र अमेरिकाको अलावा Panama, Costa Rica, Mexico, El Salvador, Honduras र ग्वाटेमालाका लागि राजदूतमा नियुक्तका लागि सिफारिस गरिएको छ। यस्तै पूर्व मुख्य सचिव रेग्मीलाई बेलायतका लागि आवासीय र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय राजदूतका लागि सिफारिस गर्ने निर्णय गरेको सरकारले गरेको थियो। त्यस्तै डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत र बोत्सवाना, केन्या, कंगो, ग्याबेन लगायतका देशका लागि गैर आवासीय राजदूत पदमा नियुक्त गर्न सिफारिस गरेको थियो। स्याङ्जाको भिरकोट नगरपालिका 4 सिसौघारी फोहोर मैला व्यवस्थापन केन्द्रको प्रशासकीय भवनको शिलान्यास गरिएको छ। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले प्रशासकीय भवनको शिलान्यास गर्नुभएको हो। सोही अवसरमा मन्त्री लम्सालले तिनै तहको सरकार बीचमा समन्वय भए मात्र समृद्ध नेपाल, सुखी नेपाली सम्भव हुने बताउनु भएको छ। मन्त्री लम्सालले केन्द्र, प्रदेश र स्थानीय सरकार मिलेर समृद्धि हासिल गर्न सकिने बताउँदै पर्यटनका माध्यमबाट समृद्धि र विकास सम्भव रहेको उल्लेख गर्नुभयो। भेरकोटले फोहोरबाट चालु आर्थिक वर्षमा 1,43,835 रुपैयाँ आम्दानी गरेको छ भने 2,50,000को फोहोर बिक्री गर्न बाँकी रहेको नगरपालिकाले जनाएको छ। प्रशासकीय भवन निर्माणका लागि 1,99,55,130 रुपैयाँको बोलपत्र आह्वान भएको जनाइएको छ।